अब तपाईँहरूसँग धेरै
एक समयमा हाम्रा अति आदरणीय शेखर सेवाज्यू
भाइ आएन भनेर पटक्कै गुनासो नगर्नु, यस्तै छ समय।
त्यो समयमा यसरी
त्यसले गर्दा अब यहाँ बसेको, मैले खाएको हिँडेको होइन 2007देखिको मित्र छ।
उहाँहरूसँग बिताएको पलहरू, उहाँहरूसँग बसेको पलहरू है।
तर आज म आसाम गएको थिएँ, आसाममा फर्किँदाखेरि तपाईँसँग भेट्नै पऱ्यो भनेर एकछिन आमालाई पनि भेटिराखेँ।
र पनि उहाँ यस्तो व्यक्ति जो चाहिँ अति नै डाउन टु अर्थ भएर
दिदी आइपुग्यो?
अनि आमालाई पनि भेटेँ, भाउजू
हिजो केही नहुँदाखेरि पनि उहाँहरूसँग बिताएका पलहरू चाहिँ आज साँच्चै नै एउटा उच्च अवधामा पुगेर पनि
अब भाउजूलाई पनि भेट्ने रहेछ नेटवर्क दिदी आउँदैछ? भागिरहनु रहेछ मान्छे।
आफ्नो आफन्तहरूलाई कहिले पनि उहाँले भुलिनु भएन, बिर्सिनु भएन।
आमालाई बोला छिटो।
अनि त्यो पलमा बिताएका जुन समयहरू यो बाल्यकालमा भनौँ या त युवा अवस्थामा बिताएका पलहरूलाई समेटेर आज हामीहरू आसाम को जुन चाहिँ कार्यक्रमबाट
लक्ष्मी, ऊ भाइहरू आउनुभयो
भाउजू नमस्कार।
फर्किँदै गर्दाखेरि सबैलाई भेटेर अनि दाजु भाउजू आमालाई सम्झेर उहाँ यसरी आउनुभएको छ।
के छ त धन्नै यो भाउजूलाई नभेटी गएँ म, हिँड्न आँटेको।
त्यसले गर्दाखेरि अनि यति वृद्ध अवस्थामा पुग्नु भएको आमालाई पनि उहाँले सम्झेर यो ठाउँमा, यो ठाउँको नाम के भन्नुभयो,
भाउजू तपाईँलाई नभेटी हिँड्नु भने त छक्कै लु। त्यो त
लुक्सन टी स्टेट।
लुक्सन टी स्टेसनमा
दाजुसँग छ नम्बर, मेरो दाजुसँग छ।
आएर उहाँले जुन प्रकारको एउटा
हामी खाना त पकाइमा पकाइरहेको छ, त्यहाँ गएर खानु।
मानवता रूपी काम अनि जस्तै परिस्थितिमा पनि उहाँले आफ्नो समय बिताए तापनि
यो अब अहिले गाडी गभर्मेन्ट गाडी आमा, म अहिले चेयरम्यान भएको छु सरकारको।
अहिलेको घडीमा उहाँ एउटा जुन प्रकारको आज गभर्मेन्टको एउटा अभिन्न अङ्ग भएर आफू एउटा उच्च अहदामा बसेर पनि उहाँले यसरी गाउँ बस्ती का जति पनि आफूले बिताएका समयमा
गएँ त अनि यसो आयो
यताबाट गर्न, यताबाट।
त्यो पलहरू उहाँले बिर्सिनु नभएकोमा सबैलाई खुसीको एउटा पल है। अनि
छैन नि, माइकै त सकियो बिहा गरेको छैन, कहाँ छ कहाँ छ,
यहाँ दाजुसँग धेरै समय बिताउनु भएको रहेछ। हाम्रो अति प्रसिद्ध अनि साँच्चै नै भन्नुपर्दाखेरि कामी दमाई सार्की समुदायमा शेखर सेवा यस्तो व्यक्ति हुनुहुन्छ कि जो व्यक्ति समाजसँग जोडिएको अनि समाज कस्तो हो भन्दाखेरि चाहिँ तल तल एकदमै निम्न वर्गसँग पनि जोडेर काम गर्नुहुने अनि
भाउजू पर्दैन अघि बसेर मैले खाएँ त, मैले खाएँ है।
होइन, यहाँ दुईजना भाइहरूले खानु भएको छैन।
ए भाइहरूलाई यता दिनु नि, यहाँ
वयोवृद्ध आमा साथै आफ्नो शाखा सन्तान अनि
भाइहरूलाई दिनु।
अब यता हाम्रो ड्रेस कोडको चाहिँ के सानो कुरोहरू केही हुन्छ कि हुँदैन?
सबैलाई नै उहाँले एउटा
के कसो छ कस्तो सिस्टमहरू
आत्मामा लिएर है एउटा इज्जत सम्मानको
हामी यहाँ
कसरी के गर्नुपर्ने, यत्तिकै बस्नुपर्ने
रूपमा उहाँले जुन कर्म गर्नुहुँदैछ है, त्यसले गर्दाखेरि उहाँलाई हामी
उहाँहरूसँग
त्यसको लागि
पनि बुझ्न सक्छौँ कि उहाँ एउटा हाम्रो निम्ति एउटा एसेट हुनुहुन्छ।
रिमेश, उहाँहरूलाई अल इन्डियामा पनि जोड्नुपर्छ, अल इन्डियामा जोड्नु।
अनि यो सन्दर्भमा हामीहरू सबैजना आउँदै गर्दाखेरि All India All Scheduled Caste Welfare एसोसिएसनका महासचिव हाम्रो रिमेश मोतीज्यू पनि को पनि
म
हुन्छ, अवश्य अब हामी शेखर सरले चिनाउनु भयो, हामीलाई दाजु हो चिनाउनु भयो,
भेटघाट यसरी आउनुभयो है। अनि
ए जुस खाँदैन तिमीहरू?
सबैलाई नै
एउटा लेभलमा आएर हामी काम
जुस चिसो जुस
यसरी उहाँले समेटेर आज
अनि स्टिङै खाएपछि त केले
मैले एउटा शेखर
ग्लोबल स्तरमा काम गर्नुपर्छ अनि हाम्रो
कुरा गरेर
यहाँ जुस खानु, यहाँले छोरी
जाति समुदायको लागि एउटा
यहाँ भाइकोमा छँदैछ नम्बर हो।
राम्रो विचार र समाचार लिएर जानुपर्छ भन्ने सोचलाई हामी पनि कदर गर्छौँ है।
यहाँले उफ्रिँदै खानुपर्छ कि बसेर।
अनि उहाँको जुन चाहिँ विचार, उहाँको सोच आजभन्दा धेरै वर्ष अगाडि उहाँले यहाँ समय बिताउनु भएको छ। अनि यहाँका जति पनि हाम्रा चेलीबेटी, हाम्रो जति पनि चेलीबेटीहरूले हामीलाई जुन चाहिँ अतिथि सत्कार गर्नुभयो है, उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ।
त्यस्तो छ। अब गल्ती त सकियो नि, अनि छिटै आउनु त।
र खुसी लाग्छ हाम्रो रोल मोडल मिस्टर शेखर सेवा अहिलेको वर्तमान सिक्किम सरकारका हाम्रो एससी बोर्डका चेयरम्यान साहब पनि हुनुहुन्छ।
त्यही त है।
मेरो सुन्दर दाजु पनि छ नि।
र यसरी नै अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घमा पूर्व अध्यक्ष पनि हुनुहुन्छ, किनकि उहाँले धेरै समयदेखि यसरी जाति समुदायको लागि बोल्दै आएर खट्दै आएर आज सिक्किममा मात्रै नभएर उहाँले यो तराई क्षेत्रमा पनि अनि संसारको विभिन्न ठाउँहरूमा यसरी उहाँले काम गर्नुभएको छ।
अनि सुन्दर सुन्दर
यो पनि उहाँको एउटा ठुलो एउटा उपलब्धि हो है।
के भन्ने अब यो घर जान भ्याउँदिनु पर्छ।
अनि यो एउटा
एक महिना डेढ महिनामा
हाम्रो एउटा हिट अफ the moment भनौँ।
राम्रो दाजु नराम्रो दाजु मात्रै पुगिन्छ, त्यो पनि कति
अनि यसरी आसामको भ्रमणबाट फर्किँदै गर्दाखेरि हामीले यसरी
त्यो अब मैले त्यसलाई फोन कहाँ हुनुहुन्छ दाजु सोध्छु दाजुलाई सोध्छु आएर
उहाँले बिताएका पलहरू, उहाँले बिताएको समयहरूको मूल्याङ्कन गर्नको निम्ति हामीहरू यहाँ आयौँ। अनि सबैभन्दा खुसी चाहिँ हामी केमा छौँ भने चाहिँ आमा कति वर्ष पुग्नुभयो होला?
80 पुग्न 2 वर्ष बाँकी।
80 पुग्नु 2 वर्ष हुनुभयो। तपाईँले शेखर सेवा छोरालाई भेटेको आजभन्दा कति वर्ष पछाडि भेट्नु भएको थियो र कति वर्ष बादमा तपाईँले अहिले भेट्नु हुँदैछ?
यहाँलाई 10-12 वर्ष भयो होला,
10-12 वर्ष बिताएका पलहरू पनि नबिर्सिएर उहाँले आज साँच्चै नै एउटा वयोवृद्ध आमालाई को आशीर्वाद लिनको निम्ति यो घरमा आइपुग्नु भयो।
भयो होला 10-12 वर्ष।
उहाँलाई आमाको सदा सर्वदा आशीर्वाद हो। आउँदो दिनमा अहिले त भर्खर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले उहाँलाई उहाँको कर्मलाई देखेर, उहाँको कामलाई देखेर
त्यो लिची चाहिँ माग्दा पायो भने चाहिँ
जुन हाम्रो अनुसूचित जाति कल्याण बोर्डका अध्यक्ष दिनुभएको छ भने आउँदो दिनमा
दिन्छ नि, दिँदैन दिँदैन। अरे सरोजा सुतेको छ, सरोजा
मन्त्रीसम्म पुग्न सकोस् भन्ने आशीर्वाद तपाईँले आफ्नो छोरालाई दिनु सक्नुहुन्छ।
हजुर।
किनभने उहाँ सिक्किमलाई मात्र नभएर सम्पूर्ण भारतभरि छरिएर बसेका कामी दमाई सार्की हाम्रो अनुसूचित जाति कल्याण को निम्ति उहाँले अगाडि बढ्नु भइरहेको छ। त्यसको निम्ति हाम्रो आमाकोबाट जुन आशीर्वाद पाउन पायौँ है,
ल
यहाँ भाउजू
एकदमै। यहाँ भाउजू हुनुहुन्छ है, अन्त यहाँ छोरी हुनुहुन्छ,
भाउजूको छोरी।
भाउजूको छोरी है। अनि यसरी पहिला नै धेरै वर्ष अगाडि हाम्रो शेखर सेवाज्यूले यहाँ समय बिताउनु भएको रहेछ। तर यहाँ जाँदै गर्दाखेरि, उताबाट फर्किँदै गर्दाखेरि होइन त्यहाँ निस्किनुपर्छ, मैले बिताएको पलहरूको एउटा सम्झना रहोस् भन्ने सोचले आज साँच्चै नै शेखर सेवा एउटा अहङ्कारी व्यक्ति भएको भए है। अनि त्यो समयमा कसैले मद्दत गरेको कुरालाई बिर्सिनु भएको भए सायद यो ठाउँमा नआउनु सक्नुहुन्थ्यो होला है। तर पनि आज आफ्नो वाहन लिएर आज सिक्किम सरकारको छाप लागेको एउटा चेयरम्यान साहब गभर्मेन्ट अफ सिक्किम लेखेको गाडीमा उहाँ स्वयं यसरी आमा अनि दाजु भाउजू अनि उहाँका परिवार सम्पूर्ण परिवारलाई भेट्नु आएकोमा हामी पनि अति नै खुसी छौँ।
जेठा सुब्बा हो।
अनि यहाँ हाम्रो अति आदरणीय अखिल भारतीय अनुसूचित जाति कल्याण सङ्घका महासचिव स्वयं उहाँसँगै आसाम भ्रमणबाट आउनुभएको, त्यसले गर्दाखेरि उहाँले पनि भारतको धेरैवटा प्रान्तमा गए तापनि अब कतिवटा यस्तो ठाउँमा पुग्नु सक्नु भएको थिएन होला र पनि आज शेखर सेवाज्यूको माध्यमद्वारा एउटा निम्न वर्गका व्यक्तिहरूलाई पनि उहाँले भेटेर आफ्नो कुनै कुराहरू अनि आउँदो दिनमा अखिल भारतीय नेपाली अनुसूचित जाति कल्याण सङ्घको जुन चाहिँ मूल धारामा आउनुपर्छ भन्ने सन्देशलाई उहाँले पनि जनमानसमा ल्याउनु सक्नुभयो।
नेपाली
त्यसमा पनि हजुरलाई पनि हामी एकदमै धन्यवाद टक्राउन चाहन्छौँ। अनि शेखर सेवाज्यूलाई एकदमै एउटा सारथीको रूपमा है, एउटा भाइको रूपमा अनि एउटा आफ्नो अभिभावक को रूपमा अनि आफू एउटा सारथी बनेर, आफू एउटा भाइ बनेर अनि आफू एउटा उहाँको एउटा वेल विसर बनेर सदैव उहाँलाई साथ सपोर्ट अनि सहयोग गरिरहने अनि निष्ठतापूर्वक चेयरम्यान साहबको वाहनलाई चलाएर उहाँले चेयरम्यान साहबलाई एउटा मन्जिलमा पुर्याउने काम गर्नुहुने गोविन्द कार्कीडोली भाइ पनि हामी माझमा हुनुहुन्छ है। उहाँलाई पनि हामी धन्यवाद पनि टक्राउन चाहन्छौँ, किनभने यस्तो समयमा पनि उहाँले एउटा धेरै टाढो टाढो गएर आफ्नो वाहनलाई सञ्चालन गरिरहनुहुन्छ। र सबैजनालाई हामीहरू भन्न चाहन्छौँ, हामी लाग्न चाहन्छौँ है, यो ठाउँबाट हामीहरू बिदा लिन चाहन्छौँ।